परिवारलाई धेरै ठुलो दुःख परेको छ। यस्तो घटना कहिले पनि नघटोस् भन्ने प्रार्थनासँग म ईश्वर प्रार्थना गर्छु ईश्वरसँग। अनि यो मैले मोबाइलमा चाहिँ देखेँ एक्सिडेन्ट भएको, तर अब त्यो मैले सायद बेसी स्टडी गरेन होला, त्यहाँ क्याजुअलिटी चाहिँ भएको रहेछ। उहाँले मलाई खबर गर्नुभयो, हाम्रो भाइहरूले खबर गर्नुभयो त्यस्तो यस्तो भएको छ। अनि परिवारहरू पनि अलिक विपन्नै छन्, एउटाको त नर्सिङ होम उपचार भइरहेछ, समाजले मिलेर उहाँहरूलाई उपचार गर्दैछ भन्नु सुनेपछि मैले आज आउने प्लान निकै पनि गरेँ। र उहाँ हाम्रो भाइहरूले उहाँहरूले मलाई धेरै वर्षदेखि नै मलाई एउटा प्रपोजल दिइरहनु भएको थियो कि चालकहरूको लागि पनि जिटिएले केही स्किम बनाइदियोस् एक्सिडेन्टको बेलामा भनेर उहाँले मलाई भन्नुभएको थियो। र आज चाहिँ म दुइटै परिवारलाई 1-1 लाख रुपियाँ दिन्छु, यो बिजिएमएम पार्टीको तर्फबाट हो। र भाइलाई बिमारीलाई म केही उहाँको दबाई पानीको लागि म खर्च दिएर जान्छु। तर यो पार्टीको तर्फ अब हामी नेक्स्ट सभामै म एउटा जिटिएबाटै पारित गर्छु कि अब जति पनि एक्सिडेन्टल डेथ हुन्छ उहाँहरूले प्रत्येक चालक परिवारको फ्यामिलीले 1-1 लाख रुपियाँ पाउँछ। तर त्यो सभामा पारित भएर हुन्छ, त्योभन्दा अगाडि हामी पार्टीले गर्दै गर्छौँ। अनि हामी भेरिफाई गर्छौँ कि त्यो चालकको परिवार त्यो चालककै माध्यमबाट मात्रै चल्दैछ भने, किन चालक एक्सिडेन्ट भएर उसको लाइफ उसले गुमाइसक्यो भने त्यो परिवारै कोल्याप्स हुन्छ। र त्यसलाई भेरिफाई गरेर एउटा हामी पोलिसी बनाउँछौँ कि अब त्यस्तो अवस्थामा त्यो परिवारलाई हामीले काहीँ न काहीँ जिटिएबाट एउटा सानोतिनो भए पनि उसको वाइफलाई भयो, छोराछोरीलाई भयो, एउटा नोकरी जसको जो घरमा इन्कम सोर्स गर्ने मान्छे छैन भने हेर्नुहोस्, एउटा पोलिसी बनाउँछौँ। र त्यो परिवार जसो एटलिस्ट उहाँहरूको दाल रोटी चाहिँ नटुटोस् भन्ने एउटा हामी जिटिएबाट पोलिसी पनि गर्छौँ। किन चालक दाजुभाइहरू दिनरात अब खटेर त्यही परिवार धान्नुमा उहाँहरूलाई गाह्रो गाह्रो परिरहेको हुन्छ। त्यही परिवारको एकजना व्यक्ति गुमाउँदाखेरि परिवारै कोल्याप्स भएर जान्छ, त्यो नानीहरूलाई गाह्रो पर्छ, वाइफलाई गाह्रो पर्छ। र त्यसो बेला हामी उद्वेग हुन्छौँ। र आज म लामो विषयमा बोलिरहनु पनि भ्याउँदैन र अझै आज चिल्ड्रेन्स डे छ, त्यहाँ पनि म प्रोग्राममा जानुपर्छ। र मैले उहाँहरूलाई पनि भनेको छु, हाम्रो पार्टीको प्रतिनिधि समितिको हाम्रो भाइहरूलाई पनि भनेको छु, म छिट्टै फेरि यो गाउँमा आएर फर्केर तपाईँहरू सबैसँग बात मार्छु, समाजलाई, हाम्रो पार्टीको प्रतिनिधिहरूलाई, गाउँघरकोहरूलाई। अनि मैले हेरेँ यो गाउँमा धेरै अप्ठ्यारो अप्ठ्यारो स्थितिको घरहरू पनि रहेछ, त्यो घरहरूलाई मैले केही गर्नु सक्छु भने, तर त्यसलाई मिल्नुपर्छ। हामी हेर्नुहोस्, पार्टी मात्रै गर्न हुँदैन, पार्टी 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 भनेर म पाहाडमा पार्टी धेरै वर्ष भइसक्यो, तर पाहाडको उन्नति नै भएको थिएन। समाज, पार्टी गर्ने व्यक्ति, अपोजिसनको व्यक्तिहरू सबै एउटा ठाउँमा बसेर सोचेर डेभलपमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, मैले गराएको उसले करायो, उसले गराएको उसले करायो भन्दा हाम्रो पाहाडै सत्यानाश भएर गयो नि त। अब अहिले म इलेक्सन जितेर यहाँनिर जग्गामा छु भनेपछि म गाउँमा जाँदा म सबैलाई सोधेरै गर्छु। हेर्नुहोस्, किन म त जिटिए चेयरम्यान भएपछि त, जिटिएको चिफ एक्जिक्युटिभ भएपछि त म जिएनएलएफ कार्यकर्ताको पनि चिफ एक्जिक्युटिभ हो, टिएमसीको कार्यकर्ताको पनि चिफ एक्जिक्युटिभ हो, मलाई मन नपराउने मान्छेको पनि चिफ एक्जिक्युटिभ हो, मराउनेको पनि चिफ एक्जिक्युटिभ हो। मैले चाहिँ छुट्याउनु हुँदैन यहाँ बसेर। हेर्नुहोस् हो, हाम्रा मुनिपट्टि हेर्छु म कार्यकर्ताहरू लडाइँ गरिरहेको हुन्छ, बिचरा उनीहरू इमेज छोड्छ। तपाईँहरूको अवस्थामा म त्यो दिन देखेर नै म यहाँ आइपुगेको, मैले अहिले आएर बुझेको छु भनेपछि तपाईँहरूलाई पनि समय लाग्छ होला बुझ्नु, तर मैले बुझाइरहनुपर्छ। हेर्नुहोस्, त्यही अहिले यो गाउँमा एउटा शोक छ, तपाईँहरू सबै मिलेर उहाँहरूलाई कसरी यो ठाउँबाट निकाल्ने, उहाँहरूलाई सपोर्ट कसरी गर्ने, त्यसको लागि युनाइटेड हुनुहोस्। र यो परिवारलाई,
यहाँ
परिवारको कसलाई दिनुपर्छ?
तपाईँ जानुहोस् न त, अगाडि जानुहोस् त। होइन सर आउनुहुँदैछ, बाबा हो कि?
अन्त यो हाम्रो बिमारीको भाइलाई मैले छोडिदिन्छु। र फेरि मलाई हेर्नुहोस्, लामो अहिले मेरो त्यस्तै तपाईँहरूलाई याद छ, सिएमको भिजिट पनि छ, अनि मेरो अब चिल्ड्रेन्स डेको प्रोग्राम पनि छ। फेरि पनि तपाईँहरूलाई आउँछु म, अहिले दुःखदको घडीमा आएँ, फेरि तपाईँहरू सुखको घडीमा पनि आउँछु। ल, धन्यवाद।
यो जुन शोकाकुल परिवार छ त्यहाँ आएका छौँ र हामीलाई विदित भएको कुरो हो, विगत यो तिहारको छेकमा हाम्रो अति प्रिय दुईजना भाइहरू जो पार्टीमा पनि अति नै सक्रिय थिए, उहाँहरूको यो दुःखद निधन भयो र यो दैवको लट्ठी सबैमाथि भन्छ। यो जुन घटना भयो त्यसमा हामी रिपेयर गर्न सक्दैनौँ, यो जुन लस भयो परिवारलाई त्यो हामी फेरि पूर्ण गर्न सक्दैनौँ, तर तपाईँहरूको दुःखमा हामी साथ छौँ भनेर हामी त्यो देखाउन मात्र आएको हौँ।
रूपक।
तपाईँहरूको दुःखमा हामी साथ छौँ, तपाईँहरूको जे दुःख हुन्छ त्यसमा पार्टी पनि साथ छ भनेर हामी एउटा सान्त्वना दिन मात्र आएको हौँ। हुन त तपाईँहरूको जुन क्षति भयो त्यो क्षति कसैले पनि पुरा गर्न सक्दैन, जुन कमी भएको छ दुई भाइ हामीसँग छुटेर जाँदा त्यो कमी कसैले पनि पुरा गर्न सक्दैन। तर आज दुःखको घडीमा पार्टी साथसाथै हाम्रो शीर्ष नेतृत्वहरू सम्पूर्ण रूपमा तपाईँहरूको साथमा छ भनेर हामी देखाउन मात्र आएको हौँ तपाईँहरूलाई। र ईश्वरले हामी प्रार्थना गर्छौँ यो शोकित परिवारलाई सान्त्वना दियोस् र यहाँ भाइ पनि जुन चोटिल भएको छ उहाँहरूको पनि चाँडै स्वास्थ्य लाभ होस्। र हाम्रो पार्टीको तर्फबाट अहिले जिटिएमा त्यस्तो केही बनिएको छैन। हाम्रो फ्युचरमा जिटिए सभामा त्यो बनिने निदो गरेको छौँ, त्यो निश्चय नै बनिनेछ। त्यतिन्जेलसम्मको निम्ति चाहिँ यो शोकित परिवारलाई बीजीपीएम पार्टीको तर्फबाट 1-1 लाख रुपियाँ हामी दिँदछौँ अध्यक्षको तर्फबाट। र यो एमाउन्टले तपाईँहरूको क्षतिपूर्ति हुन्छ भन्ने होइन, यो पैसा ठुलो होइन ज्यानभन्दा, तर पनि तपाईँहरूसँग सोलिडारिटी देखाएको मात्र हौँ। र आएको बेलामा तपाईँहरूलाई भन्न चाहन्छौँ, यो जुन सिँढी तपाईँहरूको गाउँको छ त्यो हिँड्न धेरै असुविस्ता भएको छ र पर्सिको दिनदेखि हामी त्यो सिँढीमा अध्यक्षज्यूको आदेशअनुसार बुढाबुढीलाई त्यो रेलिङ लाउने काम हामी पर्सिको दिनदेखि गरिदिनेछौँ र मोटामोटी पर्सि नै गर्छौँ। र अरू बाद बाँकी कुरो त्यति नै हो। र अध्यक्षज्यूलाई एक दुईवटा सान्त्वना कुराहरू हाम्रो माझमा राखिदिने म अनुरोध गर्दछु।
नमस्कार, म अमर ज्योति ग्राम सेवा समिति सिम्कुना 3 माइलका सभापति भीम दोर्जे तामाङ र यहाँ हाम्रो सेक्रेटरी हुनुहुन्छ बुद्ध तामाङ र आज उहाँ हाम्रो एसटिसिसीका चालक दाजुभाइलाई हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू आएर आज हाम्रो बिमारीको लागि जे जस्तो भए पनि एउटा सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद पनि टक्राउँदै मेरो यो दुई वचन यहीँ शेष गर्छु। धन्यवाद।
नमस्कार, म विधान तामाङ, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको उपाध्यक्ष। र विशेष कुरो चाहिँ हामीले किन यसरी भिडियो बनाउनु पर्यो भन्दाखेरि चाहिँ गत यो दीपावलीको टाइममा सायद 1 नोभेम्बरको दिन होला, यहाँ 3 माइल परिसरबाट देउसी खेल्न गएको भाइहरू गाडी लिएर गएका थिए र उहाँहरू एउटा बतासेमा गएर चाहिँ त्यो गाडी एक्सिडेन्ट भएको थियो र एक्सिडेन्ट हुँदाखेरि चाहिँ त्यो गाडीभित्र भएका भाइहरूमा दुईजना चाहिँ मृत्यु भएको थियो भाइहरूको र दुई तिनजना चाहिँ घायल अवस्थामा हस्पिटलमा एडमिट गरेको थियो। र यस विषय लिएर हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले एउटा पत्रचार गरेको थियौँ हामीले जिटिएमा कि यो जुन चाहिँ मृतक परिवार छ उहाँहरूलाई एउटा केही राहत तपाईँहरूले दिनु सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, किनभने उहाँहरू अलिकति विभिन्न परिवारबाट भएको कारण गर्दा चाहिँ उहाँहरूलाई धेरै असुविस्ता भएको छ र उहाँहरू मृत्यु भएर गए र उहाँहरूलाई केही तपाईँहरूले सहायता दिनु सक्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर चाहिँ हामीले एउटा पत्रचार गरेको थियौँ। साथै जो चाहिँ बिमारी अवस्थामा छ, जो चाहिँ अहिले सिलगढीमा उसको उपचार चलिरहेको छ, त्यो उपचार चलिरहेको त्यो नानीलाई पनि केही सहायता राशि तपाईँहरूले दिनु सक्नुभयो भने चाहिँ त्यो परिवारलाई धेरै राम्रो हुने थियो, धेरै उहाँको हेल्प हुने थियो भन्ने चाहिँ हामीले एउटा पत्रचार जिटिएमा गरेको हुनको कारणले गर्दाखेरि आज त्यही पत्रको उहाँहरूले पार्टीको थ्रुबाट आज 3 माइल परिसरमा जिटिए चिफ अनित थापाज्यू आउनु भएर उहाँले चाहिँ यहाँ जो चाहिँ बिमारी अवस्थामा अहिले सिलगढीमा उपचार उपचाराधीन छ त्यो नानी, उहाँको निम्ति चाहिँ 50,000 जिटिए चिफको बाहुलीबाट उहाँले प्रदान गर्नुभयो। साथसाथै जो चाहिँ मृतक जो दुईजना भाइहरू थिए त्यो मृतक भाइहरूलाई 1-1 लाख रुपियाँ सहायता राशि उहाँले प्रदान गर्नुभयो। र जिटिए चिफलाई हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले एउटा सङ्गठनको तर्फबाट जुन चाहिँ हामीले सोच राखेर कार्य गरेको थियौँ त्यसलाई उहाँले एकदमै सिरोपर गरी हाम्रो कुरालाई उहाँले आत्मसात गरिकन ती नानीहरूलाई, ती भाइहरूलाई जुन चाहिँ अहिले जुन चाहिँ अवस्था छ उहाँहरूको, त्यसलाई केही मात्रामा पनि सहायता हुन्छ भन्ने जुन चाहिँ हाम्रो सोच थियो त्यो चाहिँ एकदमै जिटिए चिफको तर्फबाट उहाँले गरिदिनु भएको, उहाँलाई धेरै धेरै हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर कुरो चाहिँ के छ भन्दाखेरि जिटिए चिफले यो पनि कुरा भन्नुभयो कि अब आधिकारिक रूपमा नभए पनि अहिले फिलहाल उहाँले मौखिक भन्नुभएको छ आजको दिनमा कि जिटिए क्षेत्रमा जति पनि एक्सिडेन्ट भएर जो पनि चालकहरू को मृत्यु हुन्छ उहाँलाई जिटिएको तर्फबाट 1-1 लाख रुपियाँ राशि दिने जुन चाहिँ उहाँले एउटा मुखारबिन्द, उहाँको मुखारबिन्दबाट जुन चाहिँ आज भन्नुभयो, त्यसमा एकदमै हामी खुसी छौँ। र हामीले हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको तर्फबाट यो एउटा सुझाव दिन चाहन्छौँ कि यो जुन चाहिँ 1-1 लाख रुपियाँ जिटिए क्षेत्रको जति पनि चालकहरूलाई यो मृत्यु भएको खण्डमा जुन चाहिँ दिने कुरा जुन चाहिँ गर्नुभयो, त्यसलाई चाहिँ जिटिए सभामा यो प्रस्ताव राखेर र जिटिएबाट एउटा नोटिफिकेसन जारी गरिदिए चाहिँ यो पछिसम्म सबै चालकहरूको निम्ति हितको, चालकको हितको निम्ति हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र हामी त्यो सङ्गठनको तर्फबाट उहाँलाई यो एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि जिटिए सभाले यसलाई पारित गरिदिए अति नै उत्तम हुन्थ्यो भनेर। र हुनु त आज अब हामी अराजनीतिक सङ्गठन भएर जुन चाहिँ काम गरिरहेका छौँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, तर अन्यथा नसम्झिने होला, फेरि कतिजनाले कुराहरू बुझ्दैन कि अब यो अनित थापासँग हिँडेर यिनीहरूले फेरि पैसाहरू बाँड्नु थालेछ भनेर त्यस्तो खालको तपाईँहरूले भ्रम नलिनु। यो चाहिँ हामी चाहिँ अराजनीतिक भएर जब हिँड्छौँ, हामी राजनीतिदेखि बाहिरको सङ्गठन हो। हामीले चाहिँ जति पनि चालकको हितमा चालकलाई परेको मर्महरू त्यो विषय लिएर कुनै पनि पार्टी आओस्, कोही बीजेपी आओस् कि या यहाँको तृणमूल सरकार आओस्, हामीले जहाँ जहाँ हाम्रो जुन चाहिँ अवस्थाहरू, हाम्रो जुन चाहिँ अवस्था छ त्यो अवस्था हाम्रो जति पनि असुविस्ताहरूलाई चाहिँ राख्न सक्यौँ। कुनै पनि पार्टी हामीलाई मतलब छैन, तर हामी चाहिँ एउटा अराजनीतिक सङ्गठन भएर काम गरेकोले गर्दाखेरि कसैले पनि हाम्रो चालकहरूलाई सहायता कुनै पनि क्षेत्रमा दिन्छ भने हामी एकदमै त्यसको लागि सहृदय स्वीकार गर्नेछौँ। र अरू भन्नु त केही पनि छैन। र आजको दिनमा जुन चाहिँ कार्य गरे जिटिए, यो चाहिँ अब आजको जुन चाहिँ त्यो नानीहरूलाई जुन चाहिँ सहायता राशि प्रदान गरे, यो चाहिँ जिटिएको तर्फबाट होइन, यो चाहिँ बीजीपीएम पार्टीको तर्फबाट उहाँहरूले प्रदान गरिएको हो। र उहाँलाई पार्टीलाई पनि हामी धन्यवादै दिन्छौँ, किनभने अब यसलाई चाहिँ जुन चाहिँ आधिकारिक रूपमा एउटा नोटिफिकेसन निकालेर जिटिए सभामै राखेर यो कार्य गर्न सक्यो भने चाहिँ एकदमै हरेक प्रत्येक ड्राइभरलाई जो चाहिँ यो जिटिए क्षेत्रमा जति पनि एक्सिडेन्ट हुन्छ, कतिवटा कारणवश के असुविधा भएर के पनि भएको हुन्छ भने उहाँहरूलाई सहायता राशि प्रदान गर्छु भन्ने जुन चाहिँ उहाँको वचनलाई एकदमै हामी धन्यवाद दिँदै मेरो दुई शब्द यिनैमा अन्त गर्न चाहन्छु। धन्यवाद। र अर्को कुरो, अब आज हामीले जुन चाहिँ सङ्गठनको मार्फत पनि कतिवटा कार्य गर्न सक्दो रहेछौँ भन्ने चाहिँ अब हामीले आज बुझ्न सक्यौँ। र हामी एउटा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले अराजनीतिक हिसाबले काम गरेर र हाम्रो जति पनि चालकहरूको असुविधाहरू, आजसम्मको जति पनि पहाडमा भइरहेको चालकहरूलाई जति पनि असुविधा भइरहेछ त्यो असुविधाहरूलाई हामीले पूर्ण रूपमा जिटिए लगायत बङ्गाल सरकार, हाम्रो यहाँ डिएम, एसपी अनि हाम्रो आरटिओ साहब, यो सबैलाई विभागहरूमा चाहिँ हामीले हाम्रो जति पनि असुविस्ता चालकहरूलाई बनेको असुविधाहरू चाहिँ हामीले राखिसकेका छौँ। र आशा छ उहाँहरूले पनि हाम्रो दार्जिलिङको चालकहरूलाई एउटा सरकारको तर्फबाट केही गरिदिनेछ भन्ने। अहिले सिएम म्याडमको भिजिटले गर्दाखेरि यो ट्राफिकको विषयहरू लिएर हाम्रा जिटिए चिफले पनि यो कुराहरू राख्नु भएको छ। सायद यसमा पनि केही मात्रामा केही हदसम्म हामीले राहत पाउँछ कि भन्ने हामीले आशा राखेका छौँ। र हामीले जुन चाहिँ हिमालयन ट्रान्सपोर्ट जुन चाहिँ अराजनीतिक हिसाबले हामीले काम गर्दैछौँ, तर कुनै पनि कुरो राजनीतिमै गएर यसलाई सक्सेस गर्नुपर्छ भन्ने कुरो चाहिँ लाग्दैन। किनभने हामी चालक भएपछि चालक चाहिँ एउटा अराजनीतिक भएर बसेर आफ्नो चालकको हितकै निम्ति काम गर्नु चाहिँ उचित लाग्छ। र हामी चाहिँ एकदमै हिमालयन ट्रान्सपोर्ट तपाईँहरूलाई पूर्ण विश्वास दिलाउँछौँ, हामी पूर्ण रूपले अराजनीतिक सङ्गठन हो र यसले जति पनि चालकमाथि पर्न गएको असुविधाहरू छ यसलाई चाहिँ हिमालयन ट्रान्सपोर्टले आत्मसात गरेर भोलिको दिनमा पनि चालकहरूलाई पर्न गएको असुविधाहरू पूर्ण रूपले हामीले सरकार समक्ष गएर हाम्रो असुविधाहरूलाई पूर्ण रूपले दिन्छौँ भन्दै र हामी राजनीतिक हिसाबले काम गर्दाखेरि धेरै सुविधा पनि हुन्छ। हामीलाई कुनै पनि पार्टी, कुनै पनि यससँग हामीलाई कुनै पनि मतलब छैन। हामीले सोचेको पनि छैनौँ, तर हामीले अराजनीतिक भएर पनि हामीले काम गर्न सक्दो रहेछौँ भन्ने एउटा प्रष्ट उदाहरण आज 3 माइल क्षेत्रको भाइहरूलाई लिएर हामीले जिटिए समक्ष एउटा निवेदन गरेको छौँ। त्यो निवेदनलाई स्वीकारेर आज जिटिए चिफले आफ्नो पार्टीको तर्फबाट जुन चाहिँ सहायता राशि प्रदान गर्नुभयो, यसमा उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आउँदो दिनहरूमा जिटिएल नभएर सरकार समक्ष पनि हामीले कतिवटा कुरो राख्न पर्छ भने हामी त्यसको निम्ति पनि तत्पर रहनेछौँ भन्दै यो दुई शब्द म यहीँ अन्त गर्छु। धन्यवाद।